तपाईँ त अर्बपति बन्नुभएको छ है।
ए धन्यवाद। 5 घन्टे अर्बपति भयो। अनलाइन ब्याङ्किङ चेक गर्दाखेरि मेरो त लोनहरूको सेड्युल हुन्छ होइन, लोनहरूको सेड्युल हेर्दाखेरि चाहिँ मैले अनलाइन ब्याङ्किङ कम्प्युटरबाट चेक गरेँ होइन। 7-8 बजीतिर ब्याङ्कमा कोही पनि नहुने, तर हाम्रो कार्ड त्यो डेबिट कार्डहरूको पछाडि त एउटा 24 आवर्स हुन्छ नि त्यो सर्भिस, अनि त्यसमा कन्ट्याक्ट गरेँ। त्यो त्यहाँबाट त अब उसले पनि डिटेल मागेको थियो, अब उसले सल्भ गर्ने भएन नि त, उसको कार्ड अथोरिटी होइन। त्यसरी मैले अनलाइनकै मान्छेलाई बोलाएँ, त्यहाँ फर्चुनेटली त्यो अनलाइनकै मान्छे आयो, सनत पौडेल भन्ने डिजिटल हेडको हेड रहेछ ऊ चाहिँ। अनि उसलाई चाहिँ सबै मेरो डिटेल्सहरू दिएपछि उसले हेऱ्यो, एक आधा घन्टा जति उनीहरू सिस्टममा काम गरे। पछि उसले मलाई एक्सप्लेन गरेको चाहिँ के भन्दाखेरि त्यो ब्रान्च ट्रान्सफर हुँदाखेरि समथिङ उनीहरूले सायद अस्ति एक दुई हप्ता भयो कि आफ्नो सिस्टमलाई पनि अपडेट गरेको थिए। अब त्यस्तै ब्रान्च ट्रान्सफर देखियो अरे, ब्रान्च ट्रान्सफर देखिँदाखेरि त्यो ओरिजिनल ट्र्याक गर्न सकेन, अनि सिस्टमले ऱ्यान्डम नम्बर जेनेरेट गरे भन्ने खालको कुरा चाहिँ बनाएको थियो उसले होइन। अनि पछि चाहिँ उसले करेक्ट चाहिँ गरे। अनि
यत्रो अर्ब खातामा आएको भन्ने देख्ने बित्तिकै कस्तो डर लाग्यो कि अलिक कस्तो लाग्यो कि के लाग्यो?
होइन यसो भयो सुरुमा त्यो कस्तो उनीहरूको एरर पनि कस्तो, मैले तपाईँलाई चाहिँ फर्स्ट टाइम भने अरूसित त कुरा गर्नु पाएको छैन। तपाईँको कस्तो भन्दा नि सुरुमा पहिला धेरै पैसा देखियो होइन, कति समथिङ लाखमा देखियो होइन, 50-60 लाखमा। अनि के भयो भने फेरि रिफ्रेस गर्दा त्यो पैसा बढ्दै गयो कि,
ए, झन् झन् बढ्दै।
रिफ्रेस गर्दा बढ्ने बित्तिकै चाहिँ I doubted कि समथिङ होइन, सायद त्यो 23 अरबभन्दा माथि गएपछि चाहिँ क्रास भयो कि होइन।
ए।
अनि त्यसपछि म अफिसबाट हिँडिहालेँ, धेरै हेर्न पाइनँ मैले त्यो पैसा देख्ने बित्तिकै। अनि अफिसबाट जाँदाखेरि गाडीमा साथीहरूसित जोक चाहिँ गरियो, अरबपति भइरहेको छ भनेर जोक गरियो होइन। अन्त घरमा पनि त्यो सिस्टम पर्सिस्टेन्सी देखिँदाखेरि चाहिँ I thought कि अब what ever the reason होइन, अब त्यसपछि I thought it's better to talk to the bank होइन। अनि ब्याङ्कलाई गरिसकेपछि अनि ब्याङ्कले बल्ल त्यो सिस्टम हेऱ्यो, त्यसपछि ढुक्क भयो उसले चाहिँ करेक्ट।
भन्नाले पैसा सुरुमा चाहिँ कम थियो, अनि त्यसपछि झन् बढ्दै बढ्दै गयो, चेक गर्दै गर्दै, रिफ्रेस गर्दै।
त्यो तपाईँको त्यो लाखबाट करोड, करोडबाट तपाईँको 10 करोड, त्यसपछि अरब हुँदै सायद भनौँ न डबल डिजिट ट्रिपल डिजिटमा अरब पैसा आउँछ भन्ने सिस्टममा रहन्छ जस्तो लाग्यो कि, 23 अरबबाट माथि लागेन।
ए।
अनि त्यो भएर चाहिँ फनी एपिसोड।
के?
तर I spend 1 hour continuously talking कि उसलाई मैले मेरो मोबाइल पनि दिइनँ होइन, किनभने उसलाई मेरो मोबाइल दियो भने उसले ट्र्याक गर्छ नि त खाता नम्बर यताउति। अनि त्यसपछि म I hold phone होल्डमै राखेर मैले 1 घन्टा जति बसेँ होइन, उसले पुरै होल्डमा राखेर मान्छेहरूले बोलाएँ। फर्चुनेटली त्यो डिजिटल हेड सनत पौडेल भन्ने चाहिँ त्यही रहेछ। अनि ऊ आएपछि बल्ल मैले मेरो पनि डिटेल्सहरू दिएँ। अनि आधी घन्टा जति फेरि सिस्टमको मान्छे बोलाएर करेक्ट गरेँ होइन, त्यसरी चाहिँ करेक्ट भयो।
गजबै भएछ है।
काइन्ड अफ त्यो भर्चुअल त्यो सिस्टम एरर नै भन्ने कन्फिडेन्ट थियो सुरुदेखि नै होइन। नो वे टु अब इन्जोय that falls हुन्छ नि।
पछि त के तपाईँको जति खातामा थियो त्यति त आयो नि, किनभने मलाई यताउता त केही पनि।
त्यसपछि मलाई निद्रा पनि मजाले लाग्यो। त्यसपछि आफ्नो खातामा हजारवाला खाता भयो नि त आफ्नो होइन, लाखवाला पनि परिरहेन अनि यहाँ भाटो 10-20 हजार रुपियाँ ठ्याक्कै देखेपछि ल ठिक छ मेरो ब्याङ्क एडजस्ट भयो भने होइन। तर तपाईँको टेन्सन के हुन्छ र तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ कस्ट अफ बिङ अर्बपति चाहिँ बिहानैदेखि त्यो मैले हिजो फेसबुकमा हाल्दाखेरि बिहानैदेखि समाउ चाहिँ त्यो हाम्रो भीम उपाध्याय सरले ब्रेक गरिदिनु भएको छ कि न्युज चाहिँ होइन। त्यसपछि अनलाइनहरूले तपाईँको फोन गर्न पनि थाले, कहाँ कहाँबाट फोन पत्ता लगाएर ब्रेकफास्ट पनि खाएर हिँडियो होइन, न अफिसको गाडी छुट्यो। घरमा यसो छोरछोरीले अर्बपति आएपछि चाहिँ के के किन्ने भनेर फरमाइस पनि सुनियो होइन। त्यस्तै त्यस्तै पाएको चाहिँ कस्ट अफ बिङ अर्बपति चाहिँ रह्यो। रमाइलो एपिसोड भयो भन्छु।